एउटा बिन्दु आयो, मैले यो चाहिँ बाहिर सार्वजनिक भएको छैन, त्यसैले मैले भन्ने मेरो कर्तव्य पनि हुन्छ। जब माधवजीलाई एउटा बिन्दुमा उहाँलाई आशंका के हो भन्दाखेरि यो बालुवाटार प्रकरणमा उहाँलाई जबरजस्ती अख्तियार लगाउने खालको तयारी हुँदैछ, उहाँलाई थुन्ने तयारी हुँदैछ भनेपछि शेरबहादुर देउवाको लागि एउटा समय के आयो भन्दाखेरि अब ओलीजीलाई विदा गर्ने भन्दा पनि मानिसको राजनीतिक जीवन नै शून्यमा पुर्याउने जुन कोसिस हुँदैछ त्यसमा चाहिँ कसैलाई जोगाउनलाई साथ दिनुपर्छ। राजनीति असहज बिन्दुमा पुग्यो भनेपछि शेरबहादुर देउवा बिस्तारै यसका लागि यो गठबन्धन निर्माण गर्नका लागि ओलीको विकल्प गठबन्धन निर्माण गर्नका लागि तयार हुनुभयो।
खैर, यो गठबन्धन जे जति
चुनावभन्दा अघि गर्नका लागि केही सिद्धान्त टेक्नु पर्यो नि। आज हामीहरू जहाँ बाँधिया छौँ नि, जुन बन्धनमा गठबन्धनमा बाँधिया छौँ नेपाली काङ्ग्रेसको मान्छेको रूपमा मैले भन्दाखेरि हिजो ओलीजीलाई डिनाइ गर्नलाई उहाँ बनेको
अहिले तपाईँहरू ओलीजीको डरले बाँधिनु भएको छ, यसलाई लामो कुरा नगरौँ।
होइन। त्यो मलाई के लाग्छ भने हिजो बन्यो एउटा कारणले बन्यो यो अलायन्स, आज त्यो कारण त्यागेर अर्को ठाउँमा पुग्यो, भोलिको सत्ताका लागि पुग्यो।
ओके,
चुनाव कसरी जित्ने, अर्कोलाई कसरी आउट मुनुभर गर्ने भन्नेतिर बाटोतिर हिँड्यो। त्यसैले हिजोको चरणमा छैन, अर्को चरणमा प्रवेश गरेको
अब यो चाहिँ स्कुल मैले तपाईँसँग मान्छु, अघिको म मेरो फिर्ता लिन्छु, म तपाईँको विश्लेषणसँग सहमत भएँ। यो सत्ता गठबन्धन बन्दाखेरि चाहिँ ओलीजीको कारणले बनेको, तर यो सत्ता गठबन्धन बनिसकेपछि अहिले जे जस्ता गतिविधि भइराखेका छन् त्यो चाहिँ नि सङ्घीय निर्वाचनको तयारी हो।
तयारी हो।